Hello guys, welcome back my another video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ यस्तो गोठलातिर आइदिएको। मेरो बाख्रा चाहिँ यता चरिरहेको छन्, उता मेरो बाख्रा हुन्, अनि त्यसपछि चाहिँ अरूको बाख्रा हुन्। आज चाहिँ गोठला एक्लै छु भन्नुपर्छ, कोही पनि छैनन्, एक्लै बसिरहेको छु मजाले। यहाँनिर कस्तो दामी हावा चलाएको छ क्या। अनि त्यसपछि हावा चलाएर मजाले यत्तिकै बसिरहेको छु, हावा खाएर बसिरहेको छु। बाख्रा पनि भर्खर अघि चाहिँ यतातिर थिएँ, यता माथितिर चराएको। त्यसपछि अब चाहिँ बाख्रा यतातिर आएको छन्। अलिक पछि एकछिन पछि अब चाहिँ बल खेल्न जानुपर्छ। बल खेल्न जाने भनेको अब एकछिन अलिकति बाख्रा चराउने, त्यसपछि चाहिँ म बल खेल्न जानु पर्ला जस्तो। एकछिन खोलातिर जानुपर्छ जस्तो लागिरहेछ। ए मुरा, ए कहाँ जान लाग्छ पक्क हेर्न ल है, नदी जान लाग्छ। अब कहाँ कहाँ सोचिरहेको यहाँ जाने चाहिँ। अनि त्यसपछि एकछिन खोलातिर जाऊँ न त। अब माछा कतिको आएको छैन है त, अझै भोलि माछा मार्न आइदिनु नि त फेरि। एकछिन जाऊँ है त खोलातिर, यसो घुमघाम गरेर जाऊँ, कतिको माछा आएको छैन त हेर्न जाऊँ है त। अनि त्यसपछि चाहिँ मच्छर धेरै लाग्छन् कि यो पुरै यो हिँडाले जानुपर्छ, किनकि यस्तो यस्तो हान्नु पऱ्यो नि त, हान्नु पर्छ, हिँडाले जानुपर्छ। बाख्रा पनि के खान आउला नि यहाँ, केही पनि छैन हो वास्तवमा। बालुवा छ मजाले, त्यहाँ बालुवामा अलिअलि भएको काँच खान लगाइरहेको छ कि यतिले के आउँछ र। अब हाम्रो बाख्रा त घर नै पहिला नै अगाएको छन् भनौँ, त्यही भएर पनि त्यति धेरै उयो गर्नु पर्दैन। ए थाकेर यिनीहरू चाहिँ बसिसकेका छन्। के छ, सन्चै हुनुहुन्छ? अनि त्यसपछि चाहिँ अब खोला, अनि त्यसपछि बाढी पहिरो आएपछि यति धेरै आउँछ पानी यहाँ खोलामा। अहिले चाहिँ केही पनि छैन क्या, यतिकै खोलाको नाम मात्रै छ। अनि सुक्खा सुक्खा छ क्या, यस्तो सुक्खा छ। बाढी पहिरो आएको त ठुलो आउँछ कि। अनि यसले अरू त काम गरेको छैन, पुरै मुराहरू हुन्छ नि लिएर आएको छ क्या। अनि त्यसपछि मुराहरू लिएर यो यति धेरै पहिला चाहिँ हामी पहिला अलिक सानो हुँदाखेरि नि यहाँनिर आएर गेम खेल्थ्यौँ कि, फुटबल खेल्थ्यौँ। अनि त्यसपछि चाहिँ आजकल कस्तो बनाएको छ भने चाहिँ यस्तो बनाएको छ पुरैको पुरै। अनि त्यसपछि चाहिँ अलि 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 गर्दै चाहिँ गाउँतिर यस्तै पेलिरहेको क्या यो बाढीले गर्दा। आजकल चाहिँ वन खुल्या रहेछ क्या। अब पहिला चाहिँ वन जङ्गल चाहिँ बन्द भएको थियो, यहाँ जान मिल्थेन। आजकल चाहिँ केही समयको लागि मात्रै भनेर यो खुलेछ क्या जस्तो लाग्छ। आफ्नो त गोरु त छैन, गोरु भइदियो भए काट्न आउनुहुन्थ्यो होला मेरो भाउजू। अब आफू त घाँस त काट्ने छ, तर अलिकति झ्याउ लाग्छ नि त, त्यही भएर पनि आउँथेन होला। पानी त सुम्लो त भएको रहेछ, माछा चाहिँ छ कि नै, पानी त सुम्लो भएको रहेछ है, त्यति धेरै पानी त सुम्लो रहेछ। अनि त्यसपछि माछा चाहिँ त्यो पानी तिर्खा लागिरहेको छ कि, पानी तिर्खा लागिरहेको, पानी खानु पर्ला जस्तो लागिरहेको छ है। एकछिन त्यहाँ मूल जस्तो बनाएर खान क्या जस्तो लाग्छ है मलाई चाहिँ। हेर्नु चाहिँ पानी चेक गर्नुपर्छ, पानी चिसो छ भने राम्रो होला, अब चिसो रहेनछ भने त अलिकति झ्याउ हुन्छ नि त फेरि। ए कस्तो दलदल रहेछ त यहाँ त, खै पहिला अलिकति टच गरिदिउँ न त। पानी त चिसो छ है, पानी खाइदिउँ कि क्या हो, पानी खाइदिन्छु ल, अलिकति तिर्खा लागिरहेको छ कि मलाई चाहिँ। अब सब पानी पनि खाइयो। अनि अब त्यसपछि यहाँनिर त माछा रहेनछन् जस्तो लाग्यो। यहाँनिर चाहिँ अलिक गहिरो छ कि होस्। ए कस्तो खुट्टा डुबेको त, उता माथि जानु पर्ला जस्तो लाग्छ। उता माथि चाहिँ होइन, त्यहाँ माछा छन् कि। अस्ति त आएको थिएँ म माछा मार्नु त्यहाँनिर चाहिँ, अनि त्यसपछि थोरै मारेँ। त्यति बेला के भन्छ खोला आएको थियो, खोला आएको कारणले पनि धेरै माछा भएनन्। अनि त्यसपछि त्यहाँ माछा हेर्छु पहिला, अनि त्यो भयो भने चाहिँ भोलि आइहाल्नुपर्छ माछा मार्न। भोलि आएर झ्याम लगाएर माछा मार्ने, अलिअलि नै थोरै थोरै खाने, चटनीको लागि मात्रै। माछा मर्दै पनि धेरै राम्रो हुन्थ्यो। त्यहाँ जाऊँ है त, त्यहाँ गएर चाहिँ माछा हेरौँ। माछा हेरिसकेपछि अब रहेछन् भने मारौँ न, त्यो त यत्तिकै बसौँ ल। मैले के एउटा चिज खोज्नु लागेको कि, मैले चाहिँ अस्ति एउटा मौरी देखेको छु। अनि चाहिँ मौरीको लागि चाहिँ एउटा घार बनाउने काठ, गोलो काठ जुन भित्र प्वाल परेको हुन्छ नि, त्यो काठ भेटेको भए अनि यस्तो राम्रो हुन्थ्यो क्या, राम्रो हुन्थ्यो, तर अस्ति खोजेको छैन। यतातिर छ कि कतै सब काटेर लैदिएको थिएँ। यो साइडबाट जाउँ कि अहिले फेरि लड्यो भने त्यत्तिकै नराम्रो। ओ माछा यहाँ छ क्या हो? छन् त छ, तर सानो सानो माछा, सानो सानो माछा रहेछ है। हेर्नु त, एउटा माछा अलिकति ठुलो चाहिँ तर लुकेछ कि जस्तो लाग्यो मलाई। ए माछा त रहेछ, तर अलि सानो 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 रहेछ। यत्रो त बल्छीमा आउँदैन। बल्छीमा आउनुको लागि त अलिकति भोटे माछा भन्छ नि, त्यो माछा चाहिँ हुनुपर्छ। कताबाट जाऊँ, यतैबाट जाऊँ कि हो? अलिक लड्डे पनि खतम हुन्छ फेरि अहिले। त्यहाँदेखि जाऊँ कि यहाँदेखि जानु पर्ला जस्तो लाग्छ। ओइमा पानी त निलो छ, भनेपछि यहाँ गहिरो छ है त। गर्छ माछा पो तर माछा देखिँदैन नि क्या जस्तो लाग्यो मलाई चाहिँ। किन गहिरोमा चाहिँ अलि माछा भनेको अलिक तल तलै बस्छ नि त। तल तलै बसेपछि हामीले कहाँदेखि हेर्ने हो? माछा केही पनि देख्दैन। माछा देख्दैन नि। एउटा कुरा मेरो क्यामेराले क्याप्चर पनि गर्छ। कस्तो धुलो लगाएर चाहिँ मेरो क्यामेरामा एकैछिन है त। अलिकति भए पनि क्लियर देखाउँछ कि। यहाँ त छैनन्। पानी कस्तो गहिरो रहेछ, पौडी खेलौँ खेलौँ जस्तो। अस्ति यहाँ क्लियर देखेको थियो कि जाली जाली जस्तो लागेको छ नि, त्यो जस्तो लागेको रहेछ। अस्ति यहाँ क्लियर देखेको थियो कि। यहाँ माछा छन् त छन्, तर भोलि चाहिँ बल्छी लिएर आउनु पर्ला जस्तो लागिरहेको छ है मलाई चाहिँ। किनकि यो माछा यस्तो ऊ त्यस्तो दुन्द्रो छ नि यो भित्रभित्र, हो यहाँ भित्रभित्र चाहिँ। अनि त्यसपछि चाहिँ यहाँ त्यो भोटे माछा भन्छ नि, त्यो माछा चाहिँ छ कि जस्तो लाग्यो क्या। भोटे माछा भएपछि त अनि त्यस्तो पनि भोटे माछा भएपछि मार्न मजा आउँछ नि, एकछिनमै खाइहाल्छ त्यो भोटे माछा त। यहाँ जाऊँ ओइमा, यहाँ के छ फेरि? यस्तोमा त पाइन्छ, पाइन्छन्, तर यस्तो माथि माथि आएकै छैनन् माछा। तर माछा त होला नि, अब माछा मार्नु जानु पर्ला जस्तो लागेको छ। माछा त्यो भोलि आउनुपर्छ ल, फिक्स आउनुपर्छ भोलि चाहिँ। अनि त्यसपछि बाख्राहरू अलिअलि गर्दै आउँछन्, त्यसपछि बल खेल्न जानु पर्ला जस्तो लागिरहेको छ। बल खेल्न जानु पर्यो। अब हाम्रो माथि पुल हेर्नुहोस्, त्यो पुल छ नि, पुल चाहिँ बनिसकेको छ। हाम्रो खैरेनी जाने विद्यार्थीलाई बहुत गाह्रो हुन्थ्यो त्यहाँदेखि। अनि त्यसपछि आजकल चाहिँ पुल बनाएको छ, राम्रो छ, अलिकति विकास हुँदैछ भनौँ न। अनि अब चाहिँ बाख्रा चाहिँ अलिअलि गर्दै अब उता घरतिर जान्छन्। म चाहिँ पहिले नै जाम कि जस्तो लाग्यो। के हो यो? यो केसको फोहोर हो?
के देखाउनुहुन्छ?
केसको फोहोर हो कि? सर्प आउला फेरि झ्याम पारेर।
आज यत्रो खरायो देख्यो।
कहाँ? कहाँ देख्नुभयो?
ऊ साला रूपाको।
समात्नु भएन?
म त आफै जल्की कि अनि कहाँ?
त्यो उसको हो क्या, त्यो के चरा हुन्छ नि, त्यो चराको क्या?
आफै जल्की कि त?
झ्याम्मलाई समात्नु पर्थ्यो त खरायो त अनि।
आफै जल्की त पुरै छ।
खरायोदेखि डराउने भयो।
यति प्रकार क्या, जस्तै म यहाँ आएँ। अनि यस्तै म थिएँ, अनि यस्तैबाट डोग्री गयो क्या।
कत्रो थियो?
यत्रो त थियो।
बाख्रा कति बेला आउँछन् अब?
आउँछ नि त।
भोलिदेखि त म हाम्रो बाख्रै खुवाउनु अब। अगाडि नै चढ्दै चढ्दै नै एक ठाउँमा मजाले बसिहेर्छु।
घर गएपछि अनि।
अनि त्यसपछि अब चाहिँ अब बाख्रा ऊ पारी छन्, बाख्रा पारी छन्। त्यसपछि अब आउँदैछन् भनौँ, अलिअलि बिस्तारै बिस्तारै यतातिर आउँछन्। मेरो पसिना कति धेरै आयो है, पसिनातिर धेरै। अनि झ्याम्मै जाला पानीमा आँखा पर्यो नानीमा राम्री तिमी फुल झैँ। यिनीहरूले कति मजाले खान्छन् नि, हेर न यिनी घाँस खाएको यिनीहरूले आरामले मजाले खान्छन्। आज मौसम कस्तो राम्रो गरिरहेको है, कति निलो आकाश गरिरहेछ। अनि त्यसपछि जङ्गल पनि दामी देखाइरहेछ। यो जङ्गल चाहिँ पहिला के अरे जुन खुल्ला थियो नि त्यति बेला कस्तो खडेरो लागेको जस्तो क्या, केही पनि थिएन कि यस्तो त। अचेल चाहिँ जङ्गल जान बन्द छ, त्यही भएर कति राम्रो देखिरहेको छ। अनि आफ्नो बाख्रा हेर्नु पर्ला जस्तो लाग्छ, कता कता छन् बाख्राहरू। बाख्रा हेरेर आफू चाहिँ अगाडि बल खेल्न गइहाल्नुपर्छ। भर्खर भर्खर बल खेल्न, भलिबल खेल्न के सिकिरहेको छु। फुटबल खेल्न त आउँछ, अब भलिबल खेल्न सिकिरहेको छु। अहिले सिक्न लागेको बेला कस्तो मन लाग्यो कि खेल्न पनि, त्यही भएर खेल्न मन लाग्छ। अहिले जानु पर्ला बल खेल्न चाहिँ। अस्ति थाहा छ, अस्ति यो रुखमा चढेको म दाइरामा आएको थियौँ। म यो रुखमा यहाँबाट कति सुरुलो छ कि माथि ऊ त्यहाँसम्म चढेको। यी चढेको नतिजा चाहिँ यो हो, यो यहाँनिर हेर्नुहोस् नि, यो यहाँ खालाको थियो, अनि यहाँ खालाको थियो, अनि त्यसपछि चाहिँ यहाँ खालाको थियो कि खालाको थियो। धेरै भयो थियो नचढेको रुखमा, चढ्न अलिकति बिर्सियो होला जस्तो भइसकेको रहेछ। अब चाहिँ बाख्रा त आउँछन्, म चाहिँ अब अगाडि बल खेल्न जानु पर्ला जस्तो लागेको छ। अब चाहिँ बल खेल्न हिँड्नु पर्ला जस्तो लागेको छ। हिँड्छु म अन्त पनि। भाउजू बाख्रा लिएर आउनु है। त्यही त अब आफू पनि पछि पछि आउनु होला। त्यो अगाडि जान्छु बल खेल्न। ओके, ऊ गोरु हेर्ने छुट्टै अनि बाख्रा हेर्ने चाहिँ छुट्टै रहेछ। अनि चाहिँ आजको भिडियो चाहिँ यहाँनिर अन्तिम गरौँ जस्तो लागिरहेछ। Thanks for watching this video. Don't forget like, comment, subscribe, share, bell आइकनलाई on गरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ सिद्धाउँ। Bye bye,